प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 27 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। हामी हजुरहरूलाई राम्रो होस् भनेर मेषदेखि मीन राशिसम्मका 12वटा राशिका लागि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन रङको प्रयोग गर्ने, यी सबै कुराको जानकारी राखेका छौँ। हजुरहरूले अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, अनि मात्र पुरा जानकारी पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। अनि दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 चैत्र 27 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रिल 10 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा अष्टमी तिथि आज रातको 8:04 सम्म, त्यस पछाडि नवमी, नक्षत्रमा पूर्वषाढा आज बिहानको 8:52 सम्म, त्यस पछाडि उत्तरषाढा, योगमा शिव बेलुकाको 4:12 सम्म, त्यस पछाडि सिद्ध, करणमा बालवकरण आज बिहानको 7:21 सम्म, त्यस पछाडि कौलव रातको 8:04 सम्म, त्यस पछाडि तैतिल, चन्द्रमा धनुराशिमा दिवा 3:23 सम्म, त्यस पछाडि मकर राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज दिवा 3:23 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:47 सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। भक्तपुरमा भैरव भद्रकाली रथयात्रा आरम्भ हुने दिन रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज नयाँ दोकान खोल्ने रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 10:31 देखि दिवा 12:06 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3:16 देखि बेलुकाको 4:51 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाब अमृत बेला बिहानको 5:46 देखि बिहानको 10:31 सम्म, शुभ बेला दिवा 12:05 देखि अपराह्नको 1:41 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न पनि राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:25 देखि रातको 8:47 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा आज पनि चन्द्रमा रहने र आज मकर राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन पनि हो। चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, सूर्य, मङ्गल, बुध, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा आज दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले अन्य दिनभन्दा अथक प्रयास र मेहनत गर्नुपर्ने खालको समय रहेको छ। जिम्मेवारीको क्षेत्रमा केही लगनशील रहनुपर्ने अथवा तपाईहरूमा केही जिम्मेवारी बढ्ने, काम गर्दै जाँदाखेरि चाहिँ अरूले भनेका कुराहरूलाई आफूले मान्नुपर्ने खालको समय हो, तर लाभ मिल्दैन भन्ने खालको समय चाहिँ होइन। अवश्यमेव आफूले गरेका कामबाट बिस्तारै लाभ पनि मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ।
खटे जति सफलता प्राप्त हुन्छ भन्ने खालको दिन हो। भन्नुको मतलब तपाईहरूले कुनै पनि क्षेत्रमा खटिराख्नु भएको थियो, मेहनत आफ्नै तरिकाले गरिराख्नु भएको थियो भने हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आफ्नै बलबुतामा काममा अघि बढ्ने महानुभावहरूका लागि पनि राम्रो रहनेछ। घरायसी वातावरण केही धमिलिएको थियो भने यसमा सुधारको सङ्केत देखिएको छ। तपाईहरूको चाहिँ उत्कृष्ट नतिजाहरू कार्यक्षेत्रमा आउन सक्छ भन्ने खालको समय हो भने प्रेम सम्बन्धलाई पनि तपाईहरूले विशेष स्वीकार गर्न सक्ने अथवा प्रेम सम्बन्धलाई तपाईहरूले बुझ्न सक्ने खालको समय रहेको छ। दम्पतिका बीचमा भइरहेका विविध समस्या र चुनौती आदिलाई तपाईहरूले हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। काम धन्दा लक्ष्यप्रति तपाईहरू सजग भएर अगाडि बढिराख्दाखेरि नराम्रो हुने खालको समय चाहिँ होइन। तपाईहरूले लक्ष्य प्राप्तिका लागि अलिकति सजग भएर पनि लाग्नुपर्नेछ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने अनुकूलता तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। मनमा वैराग्य र निराशाको भाव तपाईहरूमा उत्पन्न हुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्मचारी वर्गले हाकिम वर्गलाई विशेष केही साथ र सहयोग दिन सक्ने खालको समय पनि हो भने गुरुजन आदिको सामिप्यता हजुरहरूलाई प्राप्ति हुँदै जान्छ अथवा तपाईहरू चाहिँ घुलमिल हुन सक्नुहुन्छ आफूभन्दा अग्रज व्यक्तिहरूसँग पनि। यस्तो प्रकारको समय रहेको छ। आज बन्द व्यापारको स्थिति विचार गर्दा तपाईहरूले आफूले गरेको दैनिक उद्योग धन्दा बन्द व्यापारमा विशेष कतै लगानी गरेर अगाडि बढ्ने सोचका साथमा चाहिँ अघि बढ्न सक्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो भने नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्छ भन्ने खालको दिन पनि रहेको छ। अनि तपाईहरूले चाहिँ जस्तै धार्मिक अथवा दार्शनिक कुनै पनि गतिविधि अथवा त्यस्ता क्षेत्रहरूप्रति आकर्षित हुने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिले तपाईहरूलाई त्यस क्षेत्रमा चाहिँ अगाडि बढ्नका लागि प्रेरणा दिन सक्नेछन्। आजको दिनमा धर्म कर्मप्रति विशेष तपाईहरूको लचकता रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूको चाहिँ शरीरमा कान्ति अथवा तपाईहरूमा चाहिँ अलिकति केही न केही जोस जाँगरमा वृद्धि हुने खालको समय हो भने कर्म प्राप्तिका लागि जमेर लाग्नुपर्ने छ। हुन त वैदेशिक क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु आजको दिनमा राम्रो हुन्छ भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्कृष्ट समय हो, उत्तम भाग्यबलको समय हो। वैदेशिक क्षेत्रमा रहनेका लागि पनि उत्तम भाग्यबलको समय हो। आफूले गर्ने कर्म आफूले अगाडि बढाउनुहोला, लाभयुक्त समय चाहिँ रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
आजको दिन वृष राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुनेछ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन जब जब ढल्किँदै जान्छ नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। अब यसरी हेर्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरुको मन ज्यादा चञ्चल हुने खालको यस्तो प्रकारको स्थिति देखिएको छ। अलिकति मिश्रित फलदायी समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले काम गर्दै जाँदा बिहानको समयमा चन्द्रमाको प्रतिकूलताले गर्दाखेरि अलिकति केही अप्ठ्यारा स्थितिहरू कार्यक्षेत्रमा नआउला भन्न सकिन्न। थोरै कोहीसँग चाहिँ विवाद पर्न सक्ने, कोहीसँग चाहिँ तपाईहरुको चाहिँ विचार नमिल्न सक्ने यस्तो प्रकारको सम्भावना दिनको सुरुवातमा भए पनि तर हजुरहरूले पटक्कै नआत्तिनुहोला। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ। तपाईहरुले विशेष लाभ पनि लिन सक्नुहुन्छ।
यस्तो अवस्था रहनेछ। आजको दिनमा आयु क्षेत्रमा दिनको सुरुवातमा रहेको चन्द्रमाले बिस्तार बिस्तार तपाईहरूलाई चाहिँ राम्रो गराउँदै लान्छ। नवम भावमा भाग्य भावमा चाहिँ चन्द्रमाले प्रवेश गरेसँगै लक्ष्य प्राप्तिका लागि तपाईहरू उन्मुख रहन सक्नुहुन्छ भने आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। कर्मप्रति निष्ठा राखेर काममा अगाडि बढ्नुहोला। जस्तै आफूले चाहिँ हिचकिचाहट नराखिकन अगाडि बढ्नुपर्नेछ। अरू दोस्रो व्यक्तिका कुरालाई पनि विशेष खिचेर आफूले चाहिँ केही शब्दहरू प्रयोग गर्नुपर्ने खालको समय चाहिँ रहेको छ। तर दिनको सुरुवातमा यस्तै प्रकारले अगाडि बढ्दा कतै विवाद बन्ने अनि चाहिँ तपाईहरूमा चाहिँ रिस रागमा वृद्धि हुन सक्ने, कसैले तपाईहरूप्रति केही इस्यु साध्ने यस्तो प्रकारको समय पनि दिनको सुरुवातमा चाहिँ देखिएको छ। अथवा तपाईहरूले चाहिँ दोस्रो व्यक्तिको भनाइलाई पूर्ण रूपमा स्वीकार गर्न नसक्ने अवस्था पनि दिनको सुरुवातमा देखिन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई दिनको अन्तिममा मात्र प्राप्त हुन सक्छ। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूको भाग्यबलमा केही हदसम्म वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुने अथवा कतै यस्ता क्षेत्रहरूमा तपाईहरूको खर्च हुन्छ कि जुन क्षेत्रबाट तपाईहरूलाई चाहिँ फाइदा हुँदैन, त्यस्ता क्षेत्रहरूमा चाहिँ त्यतिकै आकस्मिक धन खर्च भइदिने अनि तपाईहरूलाई चाहिँ केही तनाव पनि बन्ने यस्तो अवस्था नरहला भन्न सकिन्न। आजको दिनमा घर परिवारका सदस्य आदिसँग बसेर केही घुलमिल भइराख्नु भएको छ, आफ्ना मनका कुराहरू राखिराख्नु भएको छ भने पनि त्यहाँनिर पनि अलिकति केही खटपटका स्थितिहरू रहन सक्ने, तपाईहरूले पूर्ण कन्भिन्स गर्न अलिक सक्नुहुन्न कि भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। ध्वासे वा पहेँलो रङको प्रयोग गर्दै गर्दै तपाईहरू दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि विशेष विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ र उत्तर दिशातिर फर्किएर आज पनि कुनै पनि कामहरूको थालनी गर्नुपर्छ। यसो भयो भने चाहिँ जस्तै भइपरि आउने ठुल्ठुला घटना दुर्घटना आदिबाट तपाईहरूको रक्षा हुन्छ र धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर दिन कट्छ र तपाईहरूलाई राम्रो पनि हुन्छ। र आज हेलचाक्रै गर्नुहुन्छ, यसको भन्दा विपरीत तपाईहरूले कुनै पनि कर्म गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरूलाई बचाउन सक्ने अवस्था कहीँ पनि नआउन सक्ने सम्भावना रहन्छ। हरेक क्षेत्रमा जस्तै कतै तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने डुब्न सक्ने सम्भावना रहन्छ। नयाँ कामको थालनी नगर्नु नै तपाईहरूका लागि चाहिँ उचित हुनेछ। नयाँ नयाँ ठाउँमा चाहिँ तपाईहरू कतै अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू त्यस क्षेत्रमा नयाँ हुनुहुन्छ भने अलिकति निकै सोचेर मात्रै काम गर्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आज मध्यम भाग्यबल भएको समय हो। व्यापारी वर्गका लागि पनि आज मध्यम भाग्यबलको समय रहेको छ। आजको दिनमा घरिघरि तपाईहरू आत्तिन सक्नुहुन्छ, धैर्यवान बनेर अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे वा पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, म चर्चा गर्दैछु, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज पनि कुनै पनि महत्त्वपूर्ण काम चाहिँ तपाईहरूले दिनको सुरुवातमा नै गर्नु राम्रो हुन्छ। जस्तै तपाईहरूले कतै डकुमेन्ट एप्लाई गर्नुपर्ने थियो अथवा डकुमेन्ट फेस गर्नुपर्ने थियो अथवा तपाईहरूले कसैलाई केही कुराहरू भन्नुपर्ने थियो, तपाईहरूले चाहिँ आफूसँग भएका चिजवस्तु आदि चाहिँ कतै सेफ गर्नुपर्ने थियो भने दिनको सुरुवातको चरण तपाईहरूले रोज्नुहोला अथवा सूर्योदय सँगसँगै हजुरहरू काममा अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई सफल हुनबाट कसैले रोक्दैन, तर तपाईहरूलाई दोस्रो व्यक्तिले अल्मल्याउन सक्छन्, भनेकै समयमा काममा अगाडि नबढ्न सकिन्छ। त्यसै तपाईहरू चाहिँ आफूलाई दिगदारीपना बढेको महसुस गर्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। महत्त्वपूर्ण काममा अगाडि बढ्दै गर्दाखेरि बेलुकातिर विभिन्न बाधा अडचन र झन्झट समस्यामा तपाईहरू पर्नुहुन्न भनेर भन्न सकिन्न। किशोर किशोरीमा अलिकति चिडचिडेपन रहन्छ, झर्को फर्को चाहिँ तपाईहरूमा बन्न सक्छ है भन्ने यस्तो अवस्था पनि रहेको छ। संयमी र धैर्यवान बनेर अगाडि बढ्नु विशेष तपाईहरूका लागि फाइदा हुनु हो, विशेष तपाईहरूका लागि लाभ लिनु हो। यो कुरामा पनि तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा स्वास्थ्यमा अलिकति केही अप्ठ्यारा स्थितिहरू आउँछ कि त्यसै त्यसै शरीर असजिलो भए जस्तो हुन सक्ने अवस्था पनि रहेको छ। तपाईहरूले चाहिँ खानपानमा पनि केही विचार पुर्याउन नसक्ने अवस्था रहन्छ। जतिसुकै विचार पुर्याउँदा पुर्याउँदै पनि अलिकति कहीँ न कहीँ नशा र लतले गर्दा तपाईहरू बिग्रन सक्ने सम्भावना रहनेछ। मनमा डर र त्रासको निवास पनि हुनेछ भने के गर्ने के नगर्ने भन्ने यस्ता बेचैनीपनाहरू तपाईहरूको जीवनमा बढ्दै जान्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। जति तपाईहरूले चाहिँ सत मार्गमा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। दिनको सुरुवातमा चाहिँ विपरीत लिङ्गीबाट केही मात्रामा साथ र सहयोग पनि मिल्छ। जस्तै तपाईहरूले विपरीत लिङ्गीसँग चाहिँ मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने बिस्तारै सुधार हुँदै जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ र दिनको सुरुवातमा मन पनि प्रफुल्ल रहन्छ, आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्छ भन्ने यस्तो अवस्था रहन्छ। तर दिनको अन्तिममा भने हरेक कार्यमा तपाईहरूले विचार पुर्याउनु पर्नेछ। निलो वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा विशेष तपाईहरू खट्नुहुन्छ भनेपछि भइपरि आउने घटना दुर्घटना आदि विविध समस्याहरूबाट तपाईहरूको रक्षा हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त आजको दिनमा सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनु पर्छ है भन्ने खालको समय रहेको छ। आज के गर्ने के नगर्ने भन्ने कुरामा विशेष निचोडमा तपाईहरू पुग्नका लागि दिनको अन्तिममा निकै हम्मे हम्मे पर्न सक्छ भन्ने यस्तो अवस्था हो। हरेक धारिला हात हतियार आदिको प्रयोग अथवा तपाईहरूले चाहिँ कुनै पनि चाहिँ भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने होस गर्नुहोला। बिग्रन सक्ने, टुट्न फुट्न सक्ने कुनै पनि चिजवस्तुहरू यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। निलो वा सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरू छात्र छात्राका लागि राम्रो हुनु हो, तर तपाईहरू छात्र छात्राका लागि आज मध्यम भाग्यबल भएको समय रहेको छ। त्यसै त्यसै भुलक्कड बानीले तपाईहरूलाई सताउँछ कि भन्ने खालको समय रहेको छ। दिनको अन्तिममा पारिवारिक विमेलको स्थिति रहन सक्छ। प्रवास क्षेत्र ठिकठिकै देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। आज भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरूले विशेष आफ्ना दैनिक क्रियाकलापमा ध्यान दिनुपर्छ। तपाईहरूको हातमा आइसकेको अवसरलाई अर्काले फुत्काउने प्रयास चाहिँ गर्छन्, तपाईहरूलाई अलिकति लडाउने झुक्क्याउने प्रयास पनि गर्छन्, तर तपाईहरूलाई अर्कोले झुक्क्याउनका लागि निकै गाह्रो पर्छ। अलिकति केही न केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट पनि तपाईहरू बाहिर निक्लन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। परिणामको पर्खाइमा तपाईहरू हुनुहुन्छ भनेपछि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। खुसीका केही खबरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। विशेष आफूले लाभ लिनका लागि चालेका केही कदम केही प्रयासमा राम्रो पनि हुँदै जानेछ। हुन त आजको दिनमा आफूले चालेका हाँकेका ताकेका काम धन्दाप्रति दोस्रो व्यक्तिले आँखा लगाउने खालको समय पनि रहेको छ। आजको दिनमा मामली पक्ष अथवा आमाको आशीर्वादद्वारा तपाईहरूलाई केही राम्रो हुन सक्ने अधिक सम्भावना रहनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुने खालको समय देखिन्छ। आजको दिनमा उत्कृष्ट समयको सुधार अथवा सुरुवात हुने यस्तो प्रकारको समय पनि देखिन्छ। सबै खालका झै झमेला र विभिन्न अनिष्टहरू जो छन् यी कुराहरू बिस्तारै मत्थर हुन थाल्नेछ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। लामो दूरीको यात्रा अथवा लामो समयदेखि नगरेका कुनै पनि कामप्रतिको तपाईहरुको आस्था जागृत हुने खालको समय पनि रहेको छ। आज मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने त हो नै, तर तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुँदै जान्छ भन्ने खालको समय रहेको छ। पारिवारिक खुसीका लागि केही खर्च बढ्न सक्छ अथवा घर परिवारका सदस्य आदिलाई खुसी दिनका लागि आफूले रुपैयाँ पैसा व्यय गर्नुपर्ने यस्तो अवस्था पनि देखिएको छ। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही विविध समस्याहरू छन्, जस्तै तपाईहरूका चाहिँ अप्ठ्यारा स्थितिहरू थिए, विवादका स्थितिहरू थिए, यी सबै कुराहरूलाई मेन्टेन गर्दै गर्दै मिलाउँदै मिलाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरूलाई पनि केही खुसी मिल्दै जान्छ। केही खुसीका खबरहरू पनि तपाईहरूले टाढाबाट प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक आफूले हाँकेका ताकेका कामधन्दाबाट लाभ नलिने भन्ने खालको समय होइन, लाभ चाहिँ मिल्छ, तर तपाईहरूको हेलचक्रै हुनु हुँदैन। हजुरहरूले आजको दिनमा दोस्रो व्यक्तिलाई छिटो प्रभावमा पार्ने, जस्तै दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गराउने यस्तो प्रकारको समय पनि रहन्छ भने पहेँलो वा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। कतै यात्रु महानुभावहरूका लागि पनि लाभ मिल्दै जान्छ भन्ने खालको समय हो। छात्र छात्र विद्यार्थी वर्गका लागि अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्कृष्ट समय हो। हजुरहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूको चाहिँ मन घरभन्दा बाहिरका काममा केन्द्रित हुन्छ कि भन्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने जन हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि जब जब दिन ढल्किँदै जान्छ तब तब छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। आज तपाईहरूको मन प्रफुल्ल रहनेछ। ज्ञानगुणका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहन्छ। बिहानको समय तपाईहरूका लागि जस्तै बिहानी पखको समय अलिकति उत्कृष्ट पनि रहेको छ। आफूले हाँकेका ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। सकारात्मक र व्यावहारिक सोचको विकास हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। पेसा व्यवसाय आदिबाट केही सन्तुष्टि पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय देखिन्छ। बिहानको चिन्तन र सोचले समग्रमा तपाईहरूलाई केही फाइदा दिन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सही सोच राख्न सक्नुहुन्छ, सही चिन्तन पनि तपाईहरूले गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। सन्तति वर्ग आदिबाट हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहन्छ। मित्रवर्ग आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन्। मित्रवर्गलाई तपाईहरूले केही खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको बिहानको चिन्तन निकै सकारात्मक रहन्छ।
आज तपाईहरूले सही सोच पूर्वक काममा अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति पक्षका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ भने इष्टमित्रले तपाईहरूको प्रशंसा गर्छन्, तपाईहरू प्रशंसित बनेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा बहस र विवादमा पनि तपाईहरूको जितको सङ्केत चाहिँ देखिएको छ। तर अब यसो भन्दै गर्दा कहीँ लडाइँ झगडा गर्दै जानु त्यो तपाईहरूका लागि राम्रो हुँदैन। झैझगडा र विशेष किचलो विवाद आदिलाई पनि तपाईहरूले हटाएर अथवा मेलमिलापको वातावरण त्यसमा कायम गर्दै अघि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूलाई घरिघरि निराशा र वैराग्यका भाव मडारिन पनि सक्छ कि भन्ने खालको समय पनि रहेको छ। तर पनि तपाईहरूले आत्तिन हुँदैन। तपाईहरूले चाहिँ आमा वा घरका कोही बुजुर्ग व्यक्ति हुनुहुन्छ भन्नुको मतलब कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको भनाइलाई केही मान्नुपर्ने यस्तो अवस्था पनि देखिएको छ। व्यर्थका कुनै पनि तर्क वितर्क आदिमा परेर समय वेस्ट गर्नुभन्दा आफूले सही आफ्नो काम के हो त्यसलाई छानेर अघि बढ्नु राम्रो हुनेछ। अध्यात्म दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो परिणाम प्राप्त हुँदै जानेछ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू अनुशासित बन्नुपर्छ, संयमी बन्नुपर्छ अनि अरू दोस्रो व्यक्तिलाई भन्ने मौका पाइन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हुन त कतै तपाईहरू यात्राका लागि निस्कँदै हुनुहुन्छ भने विशेष लाभदायक समय रहेको छ। शत्रुहन्ता व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि समय नराम्रो छैन, उत्तम भाग्यबलको समय हो। तर आफूले पनि अलिकति पूर्व दिशातिर फर्किएर आज पनि केही मेहनत गर्नुपर्छ, केही स्व अध्ययनमा जोड दिनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। खानपिनका परिकारहरूमा केही परिवर्तनको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि सङ्कट मोचन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा खानपानमा पनि केही सुधार ल्याउनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए पनि जब जब दिन ढल्किँदै जान्छ आज चाहिँ पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरूका लागि रहन्छ। आज तपाईहरूका लागि प्रतिकूल समय चाहिँ भनेर भन्न मिल्दैन, तर दिनको सुरुवातमा चाहिँ अलिकति त्यस्तै त्यस्तै पनि आफूलाई लाग्नेछ। आफूले हाँके ताकेका काम धन्दामा विशेष जोड दिनुपर्ने खालको समय रहेको छ। आजको दिनमा परिवारको प्रेम पाउनका लागि बिहानी पखमा अलिकति गाह्रै हुन्छ भन्ने खालको समय हो भने घरबाट पारिवारिक वातावरणमा केही सुधारको सङ्केत पनि देखिएको छ। घर परिवारमा केही खुसीको वातावरण छाउँछ भन्ने खालको दिन रहेको छ। आफूले छुट्टै प्रकारको योजना बनाउन सकिन्छ, छुट्टै तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बेलुकी पखतिर अध्यात्ममा तपाईहरूको झुकाव बढ्छ। आध्यात्मिक ऊर्जाले तपाईहरू ओतप्रोत बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जस्तै कुनै धन रुपैयाँ पैसा आदिको मामिलामा चाहिँ निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। कतै तपाईहरूको चाहिँ डुब्न सक्ने, फस्न सक्ने केही अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आफूले सही ठाउँमा सही विवेक प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नु भएदेखि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले घिउ कलरको प्रयोग गर्दै अथवा रातो रातो कलरको प्रयोग गर्दै विशेषतः आफू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा व्यस्त हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर आफू काममा अगाडि बढिराख्नु भएको छ भनेपछि तपाईहरुका लागि नराम्रो समय होइन। घरिघरि तपाईहरुको मन चाहिँ त्यसै पिरो लिन सक्छ, आफ्नो ठाउँको कुरा हो, तर विशेष तपाईहरुले लाभ लिन सक्ने समय हो भने प्राज्ञिक क्षेत्र र बौद्धिक क्षमतामा वृद्धि होस् भन्न चाहनुहुन्छ भने तपाईहरुले अलि बेसी ज्यादा केही न केही पूर्व योजना र तरिका साथमा अगाडि बढ्नुपर्छ र आफ्नो इष्टदेवको स्मरण गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ उत्तर दिशातिर फर्किएर स्व अध्ययन गर्नुभएको भए राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा त्यसरी अगाडि बढ्ने। अनि तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ आजको दिनमा त्यति उत्कृष्ट चाहिँ तपाईहरुका लागि फल मिल्ने चाहिँ होइन, तर मध्यम मध्यम प्रकारको फल मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। आफूले बरु थोरै लाभ होस् तर राम्रो तरिकाले काममा अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ विशेष लाभका साथमा तपाईहरु चाहिँ आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ कर्मचारी वर्गलाई पनि अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरू रहेका छन्। तपाईहरुमा चाहिँ आजको दिनमा चोटपटकको सम्भावना पनि रहेको छ। विशेषतः आजको दिनमा तपाईहरु घरभन्दा बाहिर रहेर कर्म गर्ने महानुभावहरूले पनि विशेष लाभयुक्त तरिकाले तपाईहरु अगाडि बढ्नुहोला। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ तपाईहरुका बीचमा सामान्य केही असरको स्थिति चाहिँ देखिएको छ। आज खानपानमा केही सुधार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले जस्तै घर बाहिरका काममा पनि चासो दिने समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने जन हुनुहुन्छ हजुरहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा सुरुमा सामाजिक क्षेत्रप्रति तपाईहरुको केही चासो रहन्छ र समाज सेवा गर्दै गर्दै तपाईहरु काममा अगाडि बढिरहँदा लाभ मिल्छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरुले सुन्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरुले बिहानी पखको समयमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुनेछ र कुनै पनि काम बनाउनु छ, कतै डकुमेन्टहरू पेश गर्नु छ अथवा केही गर्नु छ भने बिहानैको समय तपाईहरुले रोज्नु राम्रो हुनेछ। आन्तरिक सम्पत्तिको व्यवस्थापनका लागि तपाईहरुले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कतै झै झमेला मुद्दा मामिला आदिमा परिरहने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा अलिकति सतर्क पनि रहनु पर्नेछ। दोस्रो व्यक्तिले तपाईहरुबाट फाइदा उठाउँछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा आमा वा घरको सम्झनामा तपाईहरु रुमल्लिनु पर्ने अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। घर परिवार भित्रका कुनै पनि पुराना समस्याहरूको हलका लागि चाहिँ फेरि नराम्रो समय होइन। आजको दिनमा पुराना पुराना कुनै पनि कामबाट चाहिँ लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा विशेष तपाईहरुको चासो रहनेछ, रुचि रहन्छ अथवा गरिब गुरुबा दीन दुखी असहाय आदिलाई तपाईहरुले केही सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरायसी प्रयोजनका लागि केही खर्चको मात्रामा वृद्धि हुन सक्ने खालको समय पनि हो भने घरायसी सुख सुविधाका सामग्रीको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रबाट सामान्यतया तपाईहरूले लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही तनाव, केही समस्या अथवा तनाव व्यवस्थापनका लागि तपाईहरूका लागि राम्रो समय रहेको हो। आजको दिनमा समय र परिस्थितिलाई विशेष विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। जीवनसाथीसित सामान्य केही ठाकठुक पर्न सक्ने सम्भावना पनि बेलुकातिर चाहिँ देखिएको छ। अलिकति विचार नमिल्न सक्ने, आफूले राम्रै बोले तापनि कतै दोस्रो व्यक्तिले नराम्रो सुन्ने यस्तो अवस्था दिनको अन्तिममा रहेको छ। आजको दिनमा राम्रा नराम्रा दुवै खालका समाचार सुन्नुपर्ने अवस्था पनि रहेको छ। आजको दिनमा जस्तै हरियो वा खैरो रङको प्रयोग गर्दै तपाईहरू काममा अगाडि बढ्दाखेरि भइपरि आउने केही समस्या, तनाव आदिलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। समस्या आदि देखा नपर्ने होइन, तर समस्याको हलका लागि पनि विशेष तपाईहरूको चाहिँ राम्रो समय देखिएको छ। आजको दिनमा जस्तै केही उपायहरू पनि तपाईहरूमा चाहिँ फुर्न सक्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विशेष राम्रो हुन्छ, लाभ मिल्छ भन्ने खालको समय रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेषतः ज्यादा काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हरियो वा खैरो रङको प्रयोग गर्दै तपाईहरू छात्र छात्रा पनि पठन पाठनमा अगाडि बढ्नुहोला अनि मात्रै अलिकति केही राहत मिल्छ कि नभए आज तपाईहरूले सोचेभन्दा विपरीत परिणाम आउन सक्छ छात्र छात्रा आदिको चाहिँ बीचमा भन्ने यस्तो अवस्था पनि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा मेवा मिष्ठान्न आदि परिकार प्राप्तिका लागि उत्कृष्ट समय रहेको छ। आज धनस्थानमा रहेको बिहानीको चन्द्रमाका कारणले गर्दा हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय, जस्तै तपाईहरू कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्छ त्यसै त्यसै बसिराख्नु भएको थियो भने आज अलिकति केही काम गर्नुपर्छ भन्ने यो भाव उत्पन्न हुने खालको समय रहेको छ भने समयको महत्त्वलाई तपाईहरूले बेलैमा बुझ्नुपर्छ है भन्ने खालको दिन पनि रहेको छ। आज धार्मिक र सामाजिक काममा विशेष सक्रियता बढाउनु पर्ने खालको समय हो। जस्तै समाज सेवामा तपाईहरू रहन सक्नुहुनेछ। आफूले बोलेका, हाँकेका, ताकेका काम धन्दा आदिमा लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बन्द व्यापार र तपाईहरू चाहिँ कुनै पनि त्यस्तै कृषिसँग सम्बन्धित काममा सक्रिय रहिरहँदाखेरि अप्ठ्यारोमा पर्नु भएको थियो भने त्यो अप्ठ्यारो फुकुवाका लागि राम्रो समय र तपाईहरूले आफ्नो क्षेत्रमा पनि साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धनागमका दृष्टिले आजको समय सामान्यतया ठिकठिकैको देखिएको छ। तपाईहरूका गुमेका हराएका धन उकास्नका लागि राम्रो समय देखिएको छ। आहार विहार र खानपानको समय तपाईहरूको बदलिन सक्छ भन्ने खालको समय पनि हो। बोलीमा खासै प्रभाव तपाईहरूको नरहने भन्ने खालको समय होइन। हुन त हजुरहरूले अर्को व्यक्तिलाई प्रभावमा पनि पार्न सक्नुहुनेछ। तपाईहरूको मनोबल गिराउन खोज्ने व्यक्तिहरू आज बिस्तारै कमजोर हुन्छन् भन्ने यस्तो समय हो भने मनमा घरिघरि वैराग्यको भावना पलाउन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्छ भनेर तपाईहरुमा ज्यादा सोचाइ हुन्छ त सोचाइ पनि ठिक ठाउँमा हुन्छ र तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ, लाभ मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। मान प्रतिष्ठा समाज सेवा आदिबाट हजुरहरूलाई राम्रो हुन्छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पादन हुन्छ भन्ने खालको समय रहेको हो। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। सेतो वा घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। केही काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुन्छ। त्यसो भयो भने चाहिँ भन्ने यसरी चाहिँ तपाईहरुका लागि हो। आज भाइ बहिनी र सन्तति आदिका तर्फबाट हजुरहरूलाई केही सहयोग नमिल्ने भन्ने खालको समय होइन। तपाईहरुले चाहिँ धन आर्जनका लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। भाइ बहिनी र सन्तति आदिलाई केही खुसी दिनुपर्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हुन त हजुरहरूले वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। व्यापारिक लगानीका लागि केही काममा अगाडि बढ्नुपर्दछ भन्ने खालको समय पनि हो भने कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले विशेष लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय चाहिँ होइन। हजुरहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। सेतो वा घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। खानपिनका परिकारहरू प्राप्तिको समय पनि रहेको छ। आजको दिनमा दिन उत्कृष्ट हो। आफूले त्यही तरिकाले काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरुले चाहिँ हाँस खेल र मनोरञ्जन आदिमा विशेष ध्यान दिने समय हो अथवा त्यस्तै प्रति चाहिँ तपाईहरु जागरुक हुन सक्नुहुन्छ, चासो रहन्छ भन्ने खालको समय हो। बोलीमा उत्ताउलोपन घरिघरि तपाईहरुमा रहला, तर पनि बिस्तारै राम्रो हुँदै जानेछ। संयमता अपनाउनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले चिसा चिजबिज खानेकुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। आजको दिनमा ताता चिजहरूमा नै विशेष तपाईहरुले बल गर्नुहोला। चिसो चिजले छिटो तपाईहरुलाई असर गर्न सक्ने, सताउन सक्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरुले दोस्रो व्यक्तिलाई राम्रो भन्दै गर्दाखेरि पनि दोस्रो व्यक्तिबाट नराम्रो प्रतिक्रिया आउने खालको समय चाहिँ होइन हुनलाई, तर आफूले पनि अलिकति केही न केही दोस्रो व्यक्तिको भावलाई बुझेर अघि बढ्नुपर्ने छ। तपाईहरुले आर्थिक तनावलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। पूर्ण बेफाइदा तपाईहरुमा पहिलेदेखि भइरहेको थियो भने त्यो सबै कुराहरू बिस्तारै हट्दै जान्छ। जस्तै तपाईहरुलाई केही अप्ठ्यारा स्थितिहरू थियो भने भन्ने यस्तो अवस्था हो। प्रयासाध्य समय हो। कुनै पनि क्षेत्रबाट थोर बहुत तपाईहरुले आम्दानी लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। समाजसेवाबाट विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले विशेष सुधार गर्ने खालको समय चाहिँ रहेको छ। जस्तै तपाईहरु एक अर्का बीचमा केही वैरभाव थियो प्रेमी प्रेमिकाका बीचमा भने त्यो बिस्तारै सुधार हुने खालको समय तपाईहरुका लागि देखिन्छ। हुन त आजको दिनमा नै केही प्रयास गर्नु राम्रो हुनेछ। बोलेर पनि दोस्रो व्यक्तिलाई सामान्य रूपमा प्रभाव नपार्ने भन्ने खालको समय चाहिँ होइन। साझेदारी रूपमा काम गर्दै गर्दाखेरि चाहिँ अलिकति केही सामान्य असर चाहिँ आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले छिटो प्रतिफल प्राप्त हुने क्षेत्रप्रति चासो ज्यादा दिने खालको समय पनि रहेको छ। बरु दिगो होस् ढिलो होस्, यो तरिकाले तपाईहरू काममा अगाडि बढ्नुभयो भनेपछि सबैको मन जित्न सक्नुहुन्छ, सबैलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा विशेष प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, हजुरहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू अलिकति भावुक पनि बन्न सक्नुहुनेछ। तपाईहरूको शरीरको ख्याल गर्नुपर्छ आफूले भन्ने यस्तो अवस्था रहन्छ। हुन त घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, तपाईहरूको चाहिँ उमेर युवा अवस्थाको छ भनेपछि उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। यदि प्रवास क्षेत्रसँग सम्बन्धित तपाईहरूले चाहिँ केही कुराको बारेमा चासो गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रका कुनै पनि कामहरूप्रति भने तपाईहरूका लागि केही अलिकति सहज हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु अथवा तपाईहरूले दैनिक काममा आफू चाहिँ सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आत्तिनुपर्ने अवस्था रहेन। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि ठिकैको समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने जन हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको दिनको सुरुवातमा 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर जब दिन ढल्किँदै जान्छ तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्छ। आज मन भुलाउने उपायको खोजी तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनको सुरुवातमा आफूले हाँके ताकेका काम धन्दामा विशेष केही बाधा अडचनको सम्भावना रहेको छ। परिणाम राम्रो प्राप्त हुने क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। हुन त तपाईहरूको फाइदा आइसकेको पनि कसैले उम्काउने प्रयास गर्न सक्छन्। बिहानको समयमा चाहिँ उनीहरू सफल नहोलान् भन्न सकिन्न, किनकि तपाईहरूको ज्यादा हेलचाँक नै रहनेछ अनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरूको जीवनमा रहन सक्नेछ। तपाईहरूले चाहिँ रमणीयतातर्फ विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। महत्वाकांक्षी योजनालाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। समय उत्साहवर्धक तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरूले चाहिँ घरिघरि मन दोधार पनि बनाउने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा ठ्याक्कै आफूले निर्णय दिन अलिक गाह्रो मान्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। सही ठाउँमा आफूले सही निर्णय दिने प्रयासमा चाहिँ लाग्नु राम्रो हुनेछ। हुन त तपाईहरूका बिस्तार बिस्तार चाहिँ खिन्नताहरू समाप्ति हुन्छ। भन्नुको मतलब दिनको सुरुवाती चरण चाहिँ तपाईहरूका लागि हरेक कुरामा विशेष ध्यान दिनुपर्छ, केही अप्ठ्यारो पर्न सक्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई चाहिँ राम्रो हुने, आफूले हाँके ताकेका काम धन्दामा पनि विशेष सफलता मिल्ने अथवा कृषि उद्योग धन्दा बन्द व्यापारबाट पनि तपाईहरूलाई चाहिँ केही हदसम्म राम्रो हुन्छ दिनको अन्त्यतिर, अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति केही आशा पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। व्यवसायतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने आज तपाईहरूले चाहिँ जस्तै घरभन्दा बाहिर रहेर कतै काम गर्दै हुनुहुन्छ भनेपछि विशेष तपाईहरूका लागि लाभयुक्त समय हो, अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभाव हुनुहुन्छ तपाईँ, अथवा पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गरिरहँदाखेरि केही अप्ठ्यारा स्थिति थियो भने अलिकति केही सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यको कारणले अथवा खानपानका विविध कारणले अलिकति केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरूले चाहिँ आफूले हाँके ताकेका कामधन्दामा दोस्रो व्यक्तिलाई खटाउने यस्तो प्रकारको समय पनि रहेको हो। पूर्ण बेफाइदा नै हुने भन्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा मात्र होइन, स्वदेशमा पनि कतै उत्पादन हुने त्यस्ता कुनै पनि क्षेत्रहरूमा जानुभयो भने त्यहाँनिर तपाईहरूले विशेष केही ज्ञान पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ शनि अथवा राशि स्वामी मकर राशिको शनि भएका कारणले गर्दा हल्का हरियो हरियो अथवा निलो यस्ता प्रकारका चाहिँ कलरहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, अथवा तपाईहरूले चाहिँ अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि अलिकति सेतो सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने पनि तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा खानपानमा सुधार गर्नुपर्छ। बिहानको समयमा नभए तपाईहरूमा चाहिँ झै झमेला झै झगडाको सङ्केत पनि रहन्छ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि बिहानीको समय चाहिँ त्यति राम्रो होइन। तपाईहरूले जतिसुकै राम्रो गर्न खोजे तापनि राम्रो चाहिँ भाव आउँदैन दोस्रो व्यक्तिलाई तपाईहरूप्रति भन्ने यस्तो अवस्था हो। तर दिन ढल्किँदै जाँदा दिनको अन्तिममा फेरि बुझाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जन हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। प्राज्ञिक क्षेत्रबाट केही हदसम्म दिनको सुरुवातमा चाहिँ लाभ मिल्नेछ, तर दिनको अन्तिममा भने तपाईहरुलाई केही अप्ठ्यारा स्थितिहरू आउनेछ। जतिसुकै राम्रो दोस्रो व्यक्तिका लागि गरे तापनि केही आरोप लगाउँछन् कि दिनको अन्तिममा चाहिँ तपाईहरुप्रति केही खोट देखाउँछन् भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा कुनै पनि विवादित विषयलाई अन्त्य गरेर अघि बढ्न सक्नुहुन्छ। झै झमेला विवाद नपर्ने भन्ने खालको समय चाहिँ तपाईहरुको जीवनमा होइन। आज स्फूर्तिपनामा केही हदसम्म दिनको सुरुवातमा वृद्धि हुन्छ, तर दिनको अन्तिममा भने त्यो स्फूर्तिपनामा पनि केही कमी आउँछ भन्ने यस्तो अवस्था हो अथवा आएको अनुभव हुनेछ। रमणीयतातर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ। दिनको सुरुवातमा नै राज्य पक्षबाट हुने कुनै पनि कामहरू छन् भने ती कामहरूमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। अब भरे भरे तपाईहरू हेलचेक्र्याइँ गर्नुहुन्छ भने फेरि त्यत्तिकै महिना व्यतीत हुन सक्ने खालको सम्भावना पनि रहेको छ। तपाईहरूले आफूले चाहिँ अलि बेसी अध्यात्मक क्षेत्रमा ध्यान पुर्याउनुपर्छ, आध्यात्मिक बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। खर्च वर्षमा विशेष कन्ट्रोल गर्नुपर्छ। आज कम्ती बोल्ने, आज खानपान आदिमा पनि विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ तपाईहरूले भन्ने यस्तो प्रकारको समय हो। निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनुभयो भनेपछि त्यो त्यति उत्तम मानिँदैन। तपाईहरूले निलो वा हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि आफू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर आफूले यहाँ ल्याएका कुनै पनि चिजवस्तु आदिप्रति तपाईहरूको झुकाव रहन्छ भन्ने खालको समय हो भनेपछि आजको दिनमा कुनै पनि विवादबाट विजय प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि आजको दिनमा विशेषतः आफ्नो उमेर अवस्था अनुसार कतै प्रवास क्षेत्रसँग सम्बन्धित केही योजनाहरू छन् भने त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। श्रममूलक काममा तपाईहरुले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो अथवा श्रमिक वर्गले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदि का चाहिँ कुनै पनि समस्या आदिलाई हल गर्नका साटो आजको दिनमा अलिकति केही तपाईहरुको चाहिँ गिल्ली उडाउन सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा आफ्ना चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुको चाहिँ धर्म दर्शन अध्यात्मतर्फ दोस्रो व्यक्तिले केही प्रेरणा दिन्छन् भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईँ लागि पर्नु राम्रो हुनेछ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। आफूले गरेको मेहनतबाट विशेष लाभ लिने खालको समय तपाईहरुका लागि देखिएको छ। काम धन्दा र मेहनतलाई तपाईहरुले फलीभूत बनाउन सक्ने भएका कारणले गर्दा खासै आत्तिनु हुँदैन। मुद्दा मामिला झै झमेला अथवा झगडा आदिबाट तपाईहरु टाढा रहने प्रयासमा लाग्नुपर्नेछ। आफ्नो साख रहने क्षेत्रमा विशेष तपाईहरुले ध्यान दिनुपर्छ। ठुला बडा आदिको सहयोगबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अग्रज व्यक्तिहरूलाई आफ्नो माताहतमा राखेर तपाईहरुले काम पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुको जीवनमा उत्पन्न भइरहेका विभिन्न विघ्न अथवा विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको चाहिँ मनसाय दोस्रो व्यक्तिले बुझ्न सक्छन् र दोस्रो व्यक्तिबाट तपाईहरुलाई केही खुसी पनि मिल्छ, केही सहयोग पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। पूर्ण निराश हुनुपर्ने खालको समय तपाईहरुका लागि होइन। शत्रुपक्ष आदिका कुनै पनि क्रियाकलापलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ सहजै भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरुले अलिकति चञ्चलता र घमण्डले अप्ठ्यारोमा पार्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि मुद्दा मामिला झै झगडा आदि मिलाउनका लागि केही धन रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ, तर यो जो कोहीलाई मिल्दैन, जस्तै तपाईहरु चाहिँ त्यसै क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही हदसम्म यी कुराहरू मिल्छ भन्ने यस्तो अवस्था हो। तपाईहरु जति पनि घरायसी काम धन्दामा व्यस्त रहने महानुभाव हुनुहुन्छ अथवा तपाईहरु जस्तै दम्पति हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूमा केही न केही कमी कमजोरी रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। आफूले नजानेका कुराहरू जान्ने व्यक्तिसँग सोधेर बुझेर अघि बढ्नुहोला। त्यतिकै हामीले हचुवाको भरमा अगाडि बढ्नुभन्दा पनि सुनेर नै कुनै पनि काममा अगाडि बढ्नुपर्दछ। आजको दिनमा तपाईहरूले जस्तै जति पनि सन्ततिवर्ग छन् अथवा उनीहरूको उन्नति प्रगतिमा सामान्य केही रोकावटको सम्भावना पनि रहनेछ। हजुरहरूले विशेषतः आजको दिनमा मनमा लागेका कुराहरू साथीभाइ सामुन्नेमा राख्ने खालको समय पनि रहेको छ। आजको दिनमा पूर्ण बेफाइदा हुने काममा अगाडि बढ्नुभन्दा पनि फाइदा हुने काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घर परिवार सदस्य आदिले आफूले चाहिँ दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। कर्मचारी वर्गका लागि राम्रो हो अथवा कसैले कर्मचारीलाई चाहिँ रोपेका थिए अथवा तपाईहरू चाहिँ आफ्ना विचार कर्मचारी समक्षमा राख्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा हल्का रातो वा निलो रङको प्रयोग गर्नुभयो भने छात्र छात्राका लागि पनि राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको सुरुवात गर्नु विशेष तपाईहरूका लागि लाभ मिल्नु हो। इष्टमित्र र सहयोगी आदिको पनि साथ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि पनि विशेष लाभ मिल्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। आज भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्।